नमस्ते, म आज पनि फेरि ट्रिगोनोमेट्रीको लङ क्वेसन लिएर उपस्थित भएको छु। यहाँ आज पार्ट 4मा ट्रिगोनोमेट्रीको अलिकति इम्पोर्टेन्ट जुन चाहिँ नि बारम्बार सोधिरहने क्वेसनहरू चाहिँ म यहाँ लिएर आएको छु। जसमा हेरौँ, दुईवटा सेम सेम छ, माथिल्लो लङ क्वेसन, तल्लो पनि कहिले सर्ट क्वेसनमा सोध्छ, कहिले काहीँ लङ क्वेसनमा पनि सोधेर देखिन्छ। यो लङ क्वेसन यसमा अलिकति विशेष ध्यान दिउँ, यो सँगसँगै यो पनि गर्न सक्ने भन्ने यो गरेर सिद्ध्याउँदाखेरि यो पनि आउने हुन्छ। त्यही भएर मैले दुईवटा क्वेसनलाई सँगै ल्याएको छु। अब वान नम्बरको हेरौँ, एलएचएस के दिएको छ। एलएचएसलाई हेरौँ, एलएचएसमा के छ, sec 8 theta minus 1 by sec 4 theta minus 1। हामीले विशेष ध्यान दिनुपर्ने भनेको आरएचएसलाई। आरएचएस हामीले के लिनुपर्ने छ भन्दाखेरि tan 8 theta by tan 2 theta। यो tan 8 theta ल्याउनको लागि हामीलाई के चाहिन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। योभन्दा माथि भन्दाखेरि sine 8 theta by cos 8 theta, यो भयो भने यो आउँछ। सँगसँगै यो तल पनि के आउनु पर्यो, tan 2 theta। यो तल tan 2 theta आउनको लागि पनि त्यही हो, sine 2 theta by cos 2 theta। यो तल भएको कारणले गर्दाखेरि यो कट ल्याएर तल झार्न सकिन्छ, जसलाई हामी केही समय पछाडि हेर्छौँ। यहाँनिर मेन भनेको tan 8 theta ल्याउनको लागि हामीलाई के चाहिन्छ, साइन 8 थीटा र cos 8 theta चाहिन्छ। अब यसलाई हामी साइन र कसमा चेन्ज गर्छौँ, किन भन्दाखेरि हामीलाई चाहिने भनेको tan हो। tan ल्याउनुभन्दा अगाडि हामीलाई साइन र कसको आवश्यकता पर्छ। त्यही भएर यो sec 8 theta minus 1 र sec 4 theta minus 1लाई कसमा चेन्ज गर्छौँ, 1 by cos 8 theta minus 1 whole divide 1 by cos 4 theta minus 1। अब यसरी हेर्ने हो भने अब फेरि यसको र यसको एलसिएम लिने, यसले यहाँ मल्टिप्लाई गर्छ र होल हुन्छ 1 minus cos 8 theta by cos 8 theta whole divide, यसले पनि यसलाई मल्टिप्लाई गर्छ, यसको तल केही छैन भने 1 छ, त्यही भएर यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 1 हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्दा cos 4 theta हुन्छ, 1 minus cos 4 theta by cos 4 theta। अब यस पछाडि हिजो अथवा अस्ति मैले बेसिक कुरा पढाउँदाखेरि भनेको थिएँ, जस्तै ए बाई बीको whole divide x by y भयो भने यो होल डिभाइडलाई हामीले यदि यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्यौँ भने ए बाई बी इन्टु, जब हामीले यसलाई चाहिँ मल्टिप्लाईमा यसरी चेन्ज गर्यौँ भने यो तलको न्युमिनेटर इन्टु डिनोमिनेटर भनेको तलको माथि माथिको तल, तलको माथि माथिको तल, यसरी ल्याउन सकिन्छ। त्यसरी यहाँ 1 minus cos 8 theta by cos 8 theta छ हो, पहिला यसलाई लेखौँ 1 minus cos 8 theta by cos 8 theta। अब यो होल डिभाइड त यो होल डिभाइड यो, यसलाई मल्टिप्लाईमा चेन्ज गरौँ, यो तलको के गयो माथि गयो, cos 4 theta by 1 minus cos 4 theta। अब यहाँनिर अब यहाँ अलिकति क्लियर के भन्दाखेरि आरएचएससँग रिलेटेड हुँदै जाँदाखेरि अघि हामीले भनेको कुरा यहाँ आयो क्या आएन, तल डिनोमिनेटरमा cos 8 theta चाहिएको थियो, यो आयो भनेपछि यो चेन्ज गर्नु पर्यो परेन। अनि यो पनि कतै न कतै चेन्ज नगरिकन राख्नुपर्ने देखिन्छ, किन भन्दाखेरि अहिले पछाडि हामीलाई चाहिने छ नि, यहाँ हामीलाई यहाँनिर चाहिने छ tan 2 theta चाहिने छ हो। यो केसको लागि भनेको मतलब यहाँ माथि पनि त ल्याउनु पर्ने छ, माथि पनि त साइन 8 थीटा ल्याउनु पर्ने छ, त्यही भएर यसलाई एज it is राख्नु पर्यो। चेन्ज गर्नुपर्ने के के आयो अब यो र यो, किनभने यहाँ 1 माइनस, यहाँ पनि 1 माइनस छ, त्यहाँ कतै 1 माइनस अथवा 1 2 3 कुनै नम्बर त दिएको छैन भनेपछि यसलाई चेन्ज गर्नु पर्ने। यसलाई चेन्ज गर्दाखेरि अलिकति ध्यान दिउँ, यसलाई चेन्ज गर्दाखेरि यो 1 काटिने वेले भनेको मतलब यो 1 काटिने वेले गर्दाखेरि यो cos 8 थीटालाई हामीले साइनमा चेन्ज गर्नुपर्छ। किन भन्दाखेरि tan ल्याउनको लागि त हामीलाई त माथि त साइन चाहिन्छ, त्यही भएर यसलाई के गर्नु पर्यो, यो cot 8 थीटालाई साइनमा चेन्ज गर्ने भनेको त्यहाँ के छ, यहाँनिर के छ cos 8 theta, यो भनेको cos 2.4 theta हो कि यो भनेको cos 2 थीटाको फर्मुला खोल्ने हो कि यहाँ cos 2.4 theta योलाई मल्टिप्लाई गर्ने भने 8 थीटा आउँछ। भनेको मतलब के हो भन्दाखेरि अब यसलाई थीटा जस्तो मान्यो भने cos 2 थीटालाई साइनमा खोल्ने, किन साइनमा खोल्ने भन्दाखेरि हामीलाई माथि त अघि नै कुरा गरिसकेको छौँ, माथि चाहिँ हाम्रो चाहिँ के निकाल्नुपर्छ, साइन निकाल्नुपर्ने छ भने 1 माइनस 2 साइन स्क्वायर, अहिले थीटाको ठाउँमा के छ, 4 थीटा छ। यहाँ हेर, यो विशेष ध्यान दिनुपर्ने फर्मुला यो हो। डाइरेक्ट अब यो पछाडि म डाइरेक्ट यो लेख्छु, कसरी लेख्छु भन्दाखेरि यो cos 2.4 theta हुन्छ, यो कस टु थिटा जस्तो थिटाको ठाउँमा फोर थिटा छ, फोर थिटा राख्ने, अरू फर्मुला भइहाल्यो। अब यसरी हेर्ने हो भने वान माइनस, अब यसको ठाउँमा के राख्न सक्छु? One minus two sine square four theta whole divide cos eight theta into cos four theta by, यहाँ पनि सेम वान माइनस, यहाँ कस फोर थिटा छ, यो कस फोर थिटाको लागि पनि cos two theta dot sorry two dot two theta भनेको के हुन्छ? One minus two sine square two theta हुन्छ। यो लगेर हामी के हाल्न सक्छौँ? डाइरेक्ट त्यहाँ हाल्न सक्छौँ भनेको one minus two sine square two theta भयो। यति चाहिँ बुझ्नु पऱ्यो। यो बुझ्ने बित्तिकै लगभग लगभग अब एन्सर मिल्छ है त। अब यो ब्राकेट खोलिदिने, यो माइनसले मल्टिप्लाई गरेर वान माइनस वान, यसले यसलाई पोजिटिभ बनाउँछ, प्लस माइनस माइनस प्लस भयो, two sine square four theta by cos eight theta into cos four theta by one minus one plus two sine square two theta। योसँग यो क्यान्सल आउट भयो, यो प्लस र माइनस यो क्यान्सल आउट भयो। अब बाँकी के रह्यो हेर्ने, अब बाँकी के रह्यो यहाँ? बाँकी के रह्यो माथि? Two sine square four theta dot dot cos four theta बाँकी रह्यो बाई यहाँ तल के बाँकी रह्यो? Cos eight theta dot two sine square two theta बाँकी रह्यो। अब यहाँ हेर्ने, अब हामीलाई माथि त यहाँनिर के छ? स्क्वायर छ। यो भनेको त ए स्क्वायर जस्तो, ए स्क्वायरलाई हामी ए इन्टु ए लेख्छौँ। जसमा यहाँ साइन स्क्वायर फोर थिटा छ भने त sine square four theta dot sine square four theta लेख्न सक्छौँ, हो कि होइन? अब यसलाई हामी टु साइन फोर थिटा यसलाई पहिला लेखौँ अनि एउटालाई पछाडि लेखिदिउँ भनेको dot cos four theta dot sine four theta भनेको sine four theta sine four theta sine square four theta। यसलाई हामी यसरी चाहिँ के गरिदिउँ? सेपरेट गरिदिउँ है त। बाई यो भनेको कस एट थिटा हो dot two sine square two theta। अब हेऱ्यो भने two sine theta dot cos theta भनेको फर्मुला के हुन्छ? साइन एट थिटा भनेको टु थिटा हुन्छ, टूले फोरलाई मल्टिप्लाई गर्दा एट थिटा हुन्छ, dot sine four theta by cos eight theta dot two sine square two theta। अब यहाँ sine eight theta by cos eight theta भनेको ट्यान एट थिटा आयो, एट थिटा आयो, हामीलाई एउटा चाहिने ट्यान आयो। अब यो पछाडिको मल्टिप्लाई गर्ने भने पछाडिकोलाई चाहिँ सल्भ गरेर अब हामी ट्यान टु थिटा निकाल्छौँ भनेको साइन फोर थिटा। यो साइन फोर थिटा भनेको पनि sine two dot two theta हो कि होइन? भनेको two sine two theta dot cos two theta लेख्न मिल्छ, किन भन्दाखेरि यहाँ थिटाको ठाउँमा त टू छ हो। त्यसरी लेख्ने भने two sine two theta dot cos two theta by two sine square two theta। योसँग यो क्यान्सल भयो, योसँग यो एउटा क्यान्सल भयो, बाँकी के रह्यो? ट्यान एट थिटा डट माथि cos two theta by sine two theta, tan eight theta dot cot two theta भयो। यो कटलाई चाहिँ टेनसँग रिलेटेड गर्ने भने वान बाई टेन हुन्छ। कट थिटा भनेको हामीलाई के थाहा छ? कट थिटा भनेको वान बाई टेन थिटा थाहा छ। यहाँ कट टु थिटा भयो भने के हुन्छ? वान बाई टेन टु theta हुन्छ भनेको टेन एट थिटा बाई त्यसलाई डिभाइड गर्ने भने टेन टु थिटा हुन्छ। यसरी भयो। अब यसरी नै सिमिलर वेबाट चाहिँ यो क्वेसन सल्भ गर्ने है त। यसरी नै आजको हाम्रो लङ क्वेसन यहीँ सिद्धिन्छ र अरू यस्तै क्वेसन हेऱ्यो भने च्यानललाई सब्सक्राइब गरेर हेर्न नबिर्सनु।